उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
Nepal Darpan सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एकीकृत समाजवादीको महाधिवेशन काठमाडौँमा सुरु। अध्यक्षमा माधव नेपाल र घनश्याम भूषाल बीच प्रतिस्पर्धा हुने संकेत। एउटै पार्टी बनाउन प्रयास भइरहेको माओवादीका अध्यक्ष प्रचण्डको दावी।
सरकारले अझै पनि कोरोना विरुद्धको खोप ल्याउँदै 5 दिनमा 16 लाख मात्र खोप नेपाल आउने, विदेश जाने दीर्घरोगी र ज्येष्ठ नागरिक लगायतलाई खोप दिइने।
बर्खायाममा विपदजन्य घटनासँगै सरुवा रोगको जोखिम उच्च। भूकम्प प्रभावित सल्यानको दार्मामा जन्डिस फैलियो। खाना र पिउने पानीमा ध्यान दिन आग्रह।
क्लोरिनको प्रयोग गर्ने अन्य सोडिस लगायत विभिन्न विधिहरू छन्, फिल्टरहरू छ, तर सबभन्दा बेस्ट सकिन्छ भने उमालेर पानी खान सक्यो भने एउटा पानीको कुरा हो, खाद्यमा पनि त्यस्तै हो।
रुस विरुद्धको लडाईँको लागि लामो दूरीका हतियार र हवाई प्रतिरक्षा प्रणाली सहयोग गर्न युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माग। बेलैमा सहयोग नबढाएमा रुसबाट युरोपलाई नै खतरा रहेको चेतावनी।
र पेरिस पारा ओलम्पिकमा भीमबहादुर कुमारले पाए वाइल्ड कार्ड। युरोकप फुटबलको अन्तिम सोह्रमा आज राति इङ्ल्यान्ड र स्लोभाकिया तथा स्पेन र जर्जिया खेल्दै।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आजदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनको उद्घाटन गर्नुभएको छ। महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, जसपा र जसपाका नेपालका अध्यक्षहरू अशोक राई र उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, यसैगरी विभिन्न पार्टीका अध्यक्षहरू रञ्जिता श्रेष्ठ लगायतका राजनीतिक दलका शीर्ष नेताहरू उद्घाटन समारोहमा पुग्नु भएको थियो। तर नेकपा एमालेका कुनै पनि प्रतिनिधि भने उद्घाटन समारोहमा पुगेनन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पटक पटक फोन र म्यासेज गर्दा पनि प्रतिनिधि नआएको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताउनुभयो।
तपाईहरुको मनमा जिज्ञासा होला, नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। कस्तो यो फोन पनि अचेल कि बिग्रिया छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो। त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु। तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरू पचाएर जान सक्नुपर्छ। त्यसो हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ।
कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनको शुभकामना दिँदै माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीच एकता गर्ने प्रयास जारी रहेको बताउनु भएको छ।
हामी एउटै मोर्चामा बसेर सकेसम्म एउटै पार्टी बनाउने प्रयास गरि नै राखेका छौँ। यो महाधिवेशनले त्यो दिशामा पनि ठोस निर्णय गरोस्। हामी चाहन्छौँ देशका सबै देशभक्त र वामपन्थी शक्तिहरू एकताबद्ध भएर जनताको आवश्यकता र चाहनालाई सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकियोस्।
यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एकीकृत समाजवादी पार्टीले स्थापनाको छोटो समयमा पनि नेपालको राजनीतिमा सकारात्मक र महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो। यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिक नेतृत्वको प्राथमिकता फरक हुँदा देश नागरिक र नेतृत्व बीच प्राथमिकता फरक हुँदा देश अप्ठ्यारोमा परेको बताउनु भएको छ। ठूला दलका नेताहरूले देश अप्ठ्यारोमा परेको छ भन्ने कुरा 2007 सालदेखि नै भन्दै आएको, तर नागरिकले नभई नेतृत्वले नै देशलाई अप्ठ्यारोमा पारेको लामिछानेको भनाइ छ। कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टीको नाम समाजवादी राख्ने तर हाम्रो व्यवहार समाजवादी छ त भनेर नेतृत्वलाई प्रश्न गर्नुभएको छ।
हामी समाजवादका कुरा गर्छौँ। अब घाँसका कुरा गर्दाखेरि मानौ यदि म महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? बिरामी हुँदाखेरि प्यारासिटामोल पाइराखेका छैनन् र म चाहिँ महँगो निजी अस्पतालमा उपचार गराउन जान्छु वा विदेशमै गएर उपचार गराउन जान्छु, म समाजवादी हो कि होइन? म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु, म समाजवादी हो कि होइन? समाजवादी बन्न जुन क्राइटेरिया हुनुपर्ने हो, जुन मापदण्ड हुनुपर्ने हो, त्यो हामी नेता भएर, हामी कार्यकर्ता भएर त्यो पालन गर्न सकिराखेका छौँ कि छैनौँ, कि आदर्शमा मात्रै छाटिराखेका छौँ, त्यो कारणले मलाई डर लाग्छ।
यही असार 20 गतेसम्म चल्ने महाधिवेशनमा देशभरिबाट 1847 जना प्रतिनिधि आएका एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले बताउनुभयो। 2006 सालमा पुष्पलालको नेतृत्वमा स्थापना भएको पार्टीकै निरन्तरताका रूपमा दशौं महाधिवेशन आयोजना गरिएको उहाँको भनाइ छ। झण्डै 3 वर्ष अघि एमालेबाट अलग भई नेकपा एकीकृत समाजवादी गठन भएको थियो। पार्टी विधान अनुसार केन्द्रीय कमिटी 299 सदस्य, पदाधिकारी संख्या 21 जना र पार्टी केन्द्रीय कमिटिले निर्णय गरी सम्मानित नेता र वरिष्ठ नेताको व्यवस्था गरिने पार्टीले जनाएको छ। यसैबीच एकीकृत समाजवादी पार्टीको अध्यक्ष पदमा अहिलेका अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाल बीच प्रतिस्पर्धा हुने भएको छ। सम्मानित नेता झलनाथ खनालले आफ्नो समर्थन घनश्याम भूषाललाई रहने बताइसक्नु भएको छ। महासचिव घनश्याम भूषालले आफूले समाजवादी आन्दोलनमा ठूलो योगदान दिएको र पुस्ता हस्तान्तरण गरेर आफूलाई अध्यक्षमा सघाउन आग्रह गर्नुभएको छ। तर माधव कुमार नेपालले पनि अध्यक्षमा दावी छाड्नु भएको छैन। माधव नेपालसँग कुरा गरेर भूषाललाई सर्वसम्मत अध्यक्ष बनाउने खनाल भूषाल समूहले तयारी गरेको छ। सर्वसम्मत नभए चुनाव मार्फत भए पनि अध्यक्ष बन्ने नेपाल र भूषालको तयारी छ।
यसैबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। हिजो कांग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष ओलीबीच बालकोटमा 2.5 घण्टा लामो छलफल भएकोमा आज प्रचण्ड र ओलीबीच सिंहदरबारमा छलफल भएको हो। आजको छलफलको सुरुमै प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीलाई हिजो देउवासँग के कुराकानी भएको होला भनेर सोध्नु भएको थियो, तर ओलीले गहिरो गरेर राजनीतिक कुराकानी नभएको जवाफ दिनुभएको स्रोतले बताएको छ। ओली र प्रचण्डको छलफलमा गठबन्धनको निरन्तरता, राजदूतको नियुक्ति, सरकार सञ्चालन लगायतका विषयमा छलफल भएको थियो।
सरकारले कोरोना भाइरस विरुद्धको खोप ल्याएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको फाइजरको मोनोभ्यालेन्ट खोप आज कतार एयरवेज मार्फत ल्याएको हो। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले आज 46,080 मात्रा खोप ल्याएको जानकारी दिनुभयो। नेपालमा गएको जेठमा नयाँ भेरिएन्ट KP1, KP2, KP3 र KP4 देखिएसँगै सरकारले खोप ल्याएको हो। उहाँले आजदेखि नियमित रूपमा 5 दिनसम्म कोरोना भाइरस विरुद्धको 16 लाख मात्रा खोप ल्याइने बताउनुभयो। उहाँले खोप विदेश जाने, रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिस, दीर्घरोगी, ज्येष्ठ नागरिक, गर्भवती र स्वास्थ्यकर्मीलाई लगाइने बताउनुभयो। खोप Global Alliance for Vaccine and Immunization गावीको अनुदानमा ल्याइएको हो। सरकारी अस्पतालमा अहिले पनि कोरोना भाइरस विरुद्धको खोप लगाउने गरिन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायत गैर सरकारी संस्था र तिनका कामबारे विवरण सङ्कलन सुरु गरेको छ। मन्त्रालयले विवरण 15 दिनभित्र उपलब्ध गराउन सार्वजनिक आग्रह गरेको छ। शिक्षा क्षेत्रमा अहिले के कति राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कार्यरत छन् र तिनले के गरिरहेका छन् भन्ने बारेमा सरकारसँग व्यवस्थित सूचना प्रणाली नरहेको स्थितिमा शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा विवरण सङ्कलन थालिएको मन्त्री श्रेष्ठको निजी सचिवालयले जनाएको छ। यसरी विवरण सङ्कलन भएपछि शिक्षा प्रणालीका लागि स्रोत परिचालनमा रहेका समस्या पहिचान र समाधानका उपाय पहिल्याइने सचिवालयले बताएको छ।
ललितपुरको लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाका अध्यक्षसहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले आज पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा लालीगुराँस सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ, प्रमुख कार्यकारी अधिकृत सीईओ सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अर्याल र सञ्चालक सदस्य कदमबाबा जोशी प्रधान रहेका छन्। पत्रकार सम्मेलनमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले उनीहरूले सहकारी संस्था खोली सर्वसाधारणलाई आकर्षक ब्याज दिने आशा देखाई बचतकर्ताको निक्षेप अपचलन गरी ठगी गरेको बताउनुभयो। लालीगुराँस सहकारी संस्थाका सञ्चालक र लेखा समिति विरूद्ध 3 करोड़ रूपैयाँ ठगी गरेको जाहेरी परेको उहाँले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा बर्खायाममा विपदजन्य घटनासँगै सरुवा रोगको जोखिम उच्च रहेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एकीकृत समाजवादी पार्टीको महाधिवेशन काठमाडौँमा सुरु, अध्यक्षमा माधव नेपाल र घनश्याम भूषालबीच प्रतिस्पर्धा हुने संकेत, सरकारले अझै पनि कोरोना विरुद्धको खोप ल्याउँदै आउँदो 5 दिनमा 16 लाख मात्रा खोप नेपाल आउने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आउँदो 3 दिन नदीहरूमा पानीको सतह बढेर बाढीको जोखिम हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बिहान सूचना निकालेर आउँदो 3 दिन कोशी, नारायणी, कर्णाली र यसका सहायक नदीहरूमा तथा बागमती, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबैको जलसतह उल्लेख्य रूपमा बढ्ने भन्दै नदी तटीय क्षेत्रका क्रियाकलापमा उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। आज ताप्लेजुङ, सङ्खुवासभा, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, नवलपरासी, तनहुँ, स्याङ्जा, पर्वत, म्याग्दी, बागलुङ, रोल्पा, दाङ, बाँके र बर्दिया लगायत आसपासका जिल्लाका सबैजसो साना ठूला नदीहरूमा पानीको सतह बढ्ने महाशाखाको सूचनामा उल्लेख छ। केही दिनदेखि पानी निरन्तर परिरहेको र नदीमा पानीको सतह बढिरहेकोले यसबेला सामान्य पानी पर्दा पनि बाढीको जोखिम हुन सक्ने महाशाखाले जनाएको छ।
देशभर मनसुन सक्रिय भएसँगै विपदजन्य घटना बढ्न थालेका छन्। यो बेला बाढी, पहिरो, डुबान लगायत विपदका घटनासँगै सरुवा रोग फैलन सक्ने जोखिम पनि उच्च हुन्छ। डेंगी देशभर फैलिएको छ। यस्तै यसपालि विशेष गरी कर्णालीका भूकम्प प्रभावित जिल्लामा झाडा पखाला, हैजा, हेपाटाइटिस लगायतको पनि जोखिम रहेको छ। सल्यानको दारमा गाउँपालिकामा एक महिनादेखि देखिएको हेपाटाइटिस अर्थात् जन्डिस थप फैलन थालेको छ। अहिले फैलिएका र थप फैलन सक्ने सरुवा रोगबाट जोगिन के गर्ने अनि सरकारले रोग फैलिएको क्षेत्रमा रोकथामको लागि के पहल गरिरहेको छ त? मदन पौड्यालको सामग्री।
9 वर्ष अगाडि गोरखा भूकम्पका बेला किर्नाले टोकेर हुने स्क्रब टाइफस देखिएको थियो। त्यसबेला देखिएको किटजन्य यो रोगको जोखिम अहिले पनि उत्तिकै छ। त्यस्तै विगतमा जाजरकोटमा देखिएको झाडा पखाला र हैजा विभिन्न जिल्लामा फैलिँदा 300 जना भन्दा धेरैले ज्यान गुमाएका थिए। गएको वर्ष कार्तिक 17मा जाजरकोटलाई केन्द्र बनाएर भूकम्प गएको 8 महिना भइसकेको छ। भूकम्प प्रभावित मध्येको एक सल्यानको दार्मा गाउँपालिकामा गएको जेठ दोस्रो हप्तादेखि देखिएको हेपाटाइटिस अहिले फैलिने क्रममा छ। बोलीचालीको भाषामा हेपाटाइटिसलाई जन्डिस पनि भन्ने गरिन्छ। दार्मा गाउँपालिकाभर नै फैलिएको हेपाटाइटिस ए भाइरसको संक्रमणका कारण 4000 जना भन्दा धेरै बिरामी परिसकेका छन्। यति बेला यो रोग फैलिनुको कारणबारे इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरे।
बर्खायाम सुरु हुने सँगसँगै पानीका स्रोतहरू चाहिँ प्रदूषित हुने सम्भावना हुन्छ। खानामा पनि सङ्क्रमणका कीटाणुहरू चाहिँ मिसिने सम्भावना हुँदाखेरि यो समयमा झाडा पखालाका रोगहरू देखिने गर्छ। त्यो मध्ये हेपाटाइटिसको समस्या पनि देखिने गर्छ। तर हामीले महत्त्वपूर्ण रोगहरूको निगरानी गरिराखेका छौँ। यो रोगको धेरै त्यस्तो महामारीको हिसाबमा हामीसँग रिपोर्ट भएको छैन।
हेपाटाइटिस धेरैजसो भाइरसका कारण हुने गर्छ। यसका मुख्य लक्षणहरू रुगाखोकी लाग्ने, ज्वरो आउने, त्यसको एक हप्तापछि जन्डिस हुने लगायत हुन्छ। अस्थायी आवास र तिरपालमा बस्दै आएका विशेष गरी बालबालिका, महिला र ज्येष्ठ नागरिकलाई बेला बेलामा विभिन्न खाले सरुवा रोगले सताइरहेका छन्। भूकम्प प्रभावित जिल्लामा सरकारले यसअघि टाइफाइड विरुद्धको खोप अभियान नै सञ्चालन गरेको थियो। यही बेला बाढी र पहिरो प्रभावित क्षेत्रमा पानी र कीटजन्य महामारी फैलिन सक्ने जोखिम पनि छ। यो बेला खानपान र सरसफाईमा निकै सावधानी अपनाउनुपर्छ। व्यक्तिगत सरसफाईमा ध्यान दिन, घर बाहिरका प्रदूषित खाद्यवस्तु र फोहोर पानीबाट टाढा रहन डाक्टरको सल्लाह छ। सकेसम्म पानी उमालेर पिउन र भान्साको सरसफाईमा ध्यान दिन डाक्टर घिमिरेको सल्लाह छ।
उहाँहरूले चाहिँ व्यक्तिगत सरसफाइमा धेरै ध्यान दिनुपर्ने हुन्छ। दोस्रो चाहिँ खानेपानी कस्तो छ, खानेपानी शुद्धिकरण गर्नको लागि सबै ठाउँमा सबै उपाय उपलब्ध नहुन सक्लान्। उमालेर पानी खाने, क्लोरिन प्रयोग गर्ने त्यहाँ उपलब्ध गराएको छन् सङ्घ संस्थाहरूले भने क्लोरिनको प्रयोग गर्ने, अन्य सोडिस लगायत विभिन्न विधिहरू छन्, फिल्टरहरू छ। तर सबभन्दा बेस्ट सकिन्छ भने उमालेर पानी खान सक्यो भने एउटा पानीको कुरा हो। खाद्यमा पनि त्यस्तै हो।
मनसुनमा हुन सक्ने सरुवा रोगलाई प्रकोपको रूपमा फैलन नदिन सचेतना र रोग देखिएका क्षेत्रमा तत्कालै नियन्त्रण तथा रोकथामका लागि पहल आवश्यक छ। किनभने कुनै एक ठाउँ र समुदायमा देखिएको सरुवा रोग सहजै अर्को व्यक्ति र क्षेत्रमा फैलिन सक्छ। यसले महामारीकै रूप लिए जनधनको क्षति हुन्छ। भूकम्प प्रभावित जिल्लामा अहिले देखिएको हेपाटाइटिस सहित अरू सरुवा रोगको महामारी फैलन नदिन आवश्यक काम भइरहेको अनि देशका अरू क्षेत्रमा पनि विभिन्न रोगको संक्रमण हुन नदिन आवश्यक सतर्कता अपनाएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेको दावी छ।
पानीको स्रोतहरू चाहिँ मारी चाहिँ डिस्टर्ब हुने, उहाँहरूको बसोबासको कुराहरू पनि व्यवस्थित नहुने हुँदाखेरि जोखिम बेसी हुने अलिकति त हुन्छ। तर कोअर्डिनेटेड हिसाबबाट हामीले चाहिँ स्वास्थ्यका कार्यक्रमहरूलाई पनि सँगै जोडेर लानु जरुरी छ। अन्य आवश्यकताका कुराका साथसाथै अहिले चाहिँ खाना र पानी शुद्ध भएन भने यसले हेपाटाइटिस बाहेक अन्य झाला पखालाका रोगहरू, अन्य यो टाइफाइड लगायतका रोगहरू पनि हुने सम्भावना हुन्छ। तर त्यही फोकस भएर त्यसैलाई नै नियन्त्रण गर्नको लागि हाम्रा 7वटा प्रदेशहरूले र स्थानीय तह अनि प्रदेशका जिल्लाहरूले काम गरिराख्नु भएको छ। गर्ने पनि त्यही हो, पूर्व तयारी रहेको छ।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चितवनका किसानले 5 वर्षपछि अण्डाको लागत मूल्य पाएका छन्। पछिल्लो 5 वर्ष यता लागत मूल्य कायम नहुँदा किसानले घाटा बेहोर्नु परेको थियो। किसानको समस्या समाधानका लागि विज्ञ समूह बनाएर अण्डाको वास्तविक लागत मूल्य खोजी भएको थियो। समूहले अण्डाको 16 रुपैयाँ 56 पैसा लागत मूल्य निकालेको थियो। गएको हप्तादेखि किसानले ठूलो अण्डाको प्रति क्रेट 495 र मध्यम क्रेटको 470 रुपैयाँ पाउन थालेका छन्। नेपाल लयर्स कुखुरा पालक संघका अध्यक्ष विनोद पोखरेलले किसानले 5 वर्षपछि लागत मूल्य पाएको बताउनुभयो। यसअघि 2076 सालमा किसानले लागत हाराहारी मूल्य पाएका थिए। त्यसपछिका दिनमा कोरोना महामारी, बर्ड फ्लू लगायतका कारण किसानले लागत मूल्य पाउन नसकेको उहाँको भनाइ छ। 2 वर्ष अघि असोजमा देशभरका लेयर्स कुखुरा पालक किसान भेला भएर संघ गठन गरी बजारीकरण अभियान शुरू गरेका थिए।
हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.83 अङ्कले घटेर 2037.09 बिन्दुमा झरेको छ। आज मनोकामना लघुवित्त कम्पनीको सेयर 9% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन मुक्तिनाथ कृषि कम्पनीको सेयर भने 7%ले बढेको छ। 320वटा कम्पनीका 91,78,000 किता सेयर 3 अर्ब 60 करोड रुपियाँमा कारोबार भएका छन्।
कास्कीको रूपाताल विदेशी चराको लागि उत्कृष्ट गन्तव्य बन्दै गएको छ। रूपातालमा झण्डै 300 प्रजातिका विदेशी चरा चीन, साइबेरिया लगायतका देशबाट आउने गरेको पोखरा पंक्षी समाजका अध्यक्ष मनशान्त घिमिरेले बताउनुभयो। हरेक वर्षको हिउँद र वर्षाको समयमा छुट्टा छुट्टै प्रजातिका चरा पोखराका ताल तलैयामा देखिने गरेको उहाँले जानकारी दिनुभयो। विशेष गरी हिउँदको समयमा सिकारी प्रजातिका चरा र वर्षातको समयमा कोइली प्रजातिका चरा देख्न सकिन्छ। पोखराका रामसार सूचीमा सूचीकृत ताल मध्येको एक रूपाताल पनि हो। हरेक वर्षको हिउँदमा आउने जलेवा लगायत प्रजातिका चराले आउने गरेको रूपाताल पुनर्स्थापना तथा मत्स्यपालन सहकारीका संस्थाका अध्यक्ष शिवप्रसाद अधिकारीले बताउनुभयो। विगतमा अतिक्रमणमा पर्दै गएको ताललाई संरक्षण गर्ने उद्देश्यका साथ 2058 सालदेखि सहकारी स्थापना गरेर माछा पालन गर्दै आय आर्जन समेत गरिँदै आएको उहाँले जानकारी दिनुभयो। सहकारीले वार्षिक 2 करोड़ रूपैयाँ बराबरको माछा उत्पादन गर्दै आएको छ। रूपाताल पछिल्लो समयमा जलचर, वन्यजन्तु, पर्यावरण अध्ययन अनुसन्धान गर्ने खुल्ला पाठशाला जस्तै बनेको जनाउँदै उहाँले वर्षेनी झण्डै 25वटा देशबाट अनुसन्धानकर्ता आउने गरेको जानकारी दिनुभयो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्रतिनिधि सभाबाट तीनवटा विधेयक पारित भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 बहुमतले पारित भएको हो। यी विधेयकमाथि सांसदहरूले राखेका संशोधन प्रस्तावलाई सभाका बहुमत सदस्यहरूले अस्वीकृत गरेका थिए।
कञ्चनपुरमा महाकाली नदीमा बगेर आज दिउँसो एकजना मजदुर बेपत्ता भएका छन्। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल निर्माण कम्पनीमा कार्यरत मजदुर सुर्खेतको बराहताल गाउँपालिका 4 साझघाटका धनबहादुर गुरुङ माछा मार्न गएको बेला बगेर बेपत्ता भएका हुन्। उनको खोजी भइरहेको छ। यस्तै बैतडीमा घरको छतमा ट्र्याक्टर खस्दा 2 जना बालिका घाइते भएका छन्। मेलौली नगरपालिका 3 तलखेतमा ट्र्याक्टर छतमा खस्दा 7 वर्षकी निकिता चन्द र पूर्णिमा चन्द घाइते भएका हुन्।
धरान उपमहानगरपालिका 20 का किसानले व्यावसायिक बेसार खेतीबाट आमदानी गर्न थालेका छन्। 2045 सालदेखि बेसारको खेती गर्दै आउनुभएका विष्णु पादुकाका तुलसिंह राईले बेसार खेतीबाट वर्षेनी 2 देखि 3 लाख रूपैयाँसम्म कमाई गर्दै आउनुभएको छ। अहिले बजारमा बेसार खुद्रा मूल्य प्रति केजी 280 देखि 300 रूपैयाँसम्ममा बिक्री हुने गरेको छ। धरानको बेसार मंगलबारे बजार, धरान कृषि बजारदेखि पोखरा, काठमाडौँ, लाहान तथा छिमेकी देश भारत लगायतका ठाउँमा जाने गरेको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले हमला बढाएको भन्दै लामो दूरीका हतियार र हवाई प्रतिरक्षा प्रणाली सहयोगको अपील गर्नुभएको छ। रुसी क्षेप्यास्त्र आक्रमणबाट हिजो 2 जना बालबालिकासहित 7 जनाको ज्यान गएपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिका र युरोपेली सहयोगी देशहरूसँग लामो दूरीमा मार हान्न सक्ने हतियार र हवाई प्रतिरक्षा प्रणालीको माग गर्नुभएको हो। दक्षिण पूर्वी सहर जापोरिजिया नजिकैको विन्सियान्स्क सहरमा रुसी आक्रमणमा 7 जनाको ज्यान गएको छ भने 31 जना घाइते भएका छन्। शुक्रबारदेखि आजसम्म रुसले गरेको आक्रमणमा 11 जनाको ज्यान गएको समाचार संस्था रोइटर्सले जनाएको छ। जेलेन्स्कीले आफ्ना सहर र समुदायहरू रुसी आक्रमणबाट दैनिक रूपमा पीडित भएको बताउनु भएको छ। उहाँले अमेरिका र युरोपले बेलैमा सहयोग नबढाएमा रुसको आक्रमण पनि बढ्ने र यसले युक्रेनलाई मात्रै नभई युरोपकै लागि खतरा बढाउने पनि चेतावनी दिनुभएको छ।
इरानमा राष्ट्रपति चयनको लागि दोस्रो पटक चुनाव हुने भएको छ। गएको शुक्रबार भएको चुनावबाट कुनै पनि उम्मेद्वारले 50% मत ल्याउन नसकेपछि आउँदो शुक्रबार अर्थात जुलाईको 5 तारिकमा चुनाव हुने भएको कतारी संचार माध्यम अल जजीराले जनाएको छ। चुनाव मुख्यालयका अनुसार पूर्व स्वास्थ्य मन्त्री मसुद पेजेस्कियन र पूर्व प्रमुख आणविक वार्ताकार सईद जलिली बीच मुख्य प्रतिस्पर्धा भएकोमा दुवैले 50% मत कटाउन सकेनन्। पेजेस्कियनले 42% र जलिलीले 38% मत ल्याउनु भएको छ। बाँकी मत अरू उम्मेद्वारले ल्याएका छन्। राष्ट्रपतिको पद सुरक्षित गर्न उम्मेद्वारले पहिलो चरणमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने हुन्छ। अब भने चुनाव रनअफमा प्रवेश गरेको छ। रनअफको लागि जसले धेरै मत प्राप्त गर्छ उसले जितको दावी गर्नेछ।
अब खेल खबर। नेपाली पारा पौडी खेलाडी भीमबहादुर कुमारले पेरिस पारा ओलम्पिक 2024 खेल्ने भएका छन्। वर्ल्ड पारा स्विमिङका प्रमुख क्रेग निकोलसनले नेसनल पारा ओलम्पिक कमिटी नेपाललाई पत्र लेख्दै कुमारले पेरिस पारा ओलम्पिक खेल्ने जानकारी गराउनु भएको छ। भीमबहादुर पुरुष 50 मिटर फ्री स्टाइल S9 विधामा बाइपार्टी कमिसन मार्फत वाइल्ड कार्डमा छनौट भएका पत्रमा उल्लेख छ। यो सँगै नेपालबाट 3 जना खेलाडीले पेरिस पारा ओलम्पिक खेल्ने पक्का भएको छ। यसअघि पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन र भरत सिंह बहता छनौट भएका थिए। पलेसा एसियाली छनौट चरण पार गरेर छानिँदा भरत सिंह वाइल्ड कार्ड मार्फत नै छानिएका थिए। पारा ओलम्पिक फ्रान्सको पेरिसमा अगस्तको 28 देखि सेप्टेम्बरको 8 तारिकसम्म हुनेछ।
भारतीय क्रिकेट टीमका अलराउन्डर रविन्द्र जडेजाले T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। आज सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत रविन्द्र जडेजाले यो जानकारी दिएका हुन्। देशका लागि सधैँ उत्कृष्ट प्रदर्शन गरेको भन्दै जडेजाले क्रिकेटको अन्य फर्म्याटमा पनि प्रदर्शन जारी राख्ने बताएका छन्। T20 विश्वकप जिते लगत्तै सन्यासको घोषणा गर्ने उनी तेस्रो खेलाडी बनेका छन्। हिजो भएको फाइनलमा दक्षिण अफ्रिकालाई हराउँदै उपाधि जितेपछि विराट कोहली र रोहित शर्माले पनि T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए।
र युरोकप फुटबलमा आज राति दुईवटा खेल हुँदैछन्। अन्तिम 16 अन्तर्गत पहिलो खेलमा राति 9:45 बजे जर्मनीको गेलसेनकिर्चेनमा इङ्ल्यान्ड र स्लोभाकिया खेल्दैछन्। इङ्ल्यान्ड समूह सीको शीर्ष स्थानमा रहँदै अन्तिम 16मा पुगेको हो। स्लोभाकिया समूह ईको तेस्रो स्थानमा रहेर अन्तिम 16मा पुगेको हो। यसैगरी राति 12:45 बजे कलोनमा स्पेन र जर्जियाले खेल्नेछन्। स्पेन समूह बीको शीर्ष स्थानमा रहेर अन्तिम 16मा पुगेको हो। जर्जिया समूह एफको तेस्रो स्थानमा रहेर अन्तिम 16मा पुगेको थियो। हिजोदेखि सुरु भएको अन्तिम 16का खेल आउँदो बुधबारसम्म चल्नेछन्। यसअघि डेनमार्कलाई हराउँदै जर्मनी र साबिक विजेता इटलीलाई हराउँदै स्विजरल्यान्ड क्वार्टर फाइनलमा पुगिसकेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एकीकृत समाजवादीको महाधिवेशन काठमाडौँमा सुरु। अध्यक्षमा माधव नेपाल र घनश्याम भुसालबीच प्रतिस्पर्धा हुने संकेत। एउटै पार्टी बनाउन प्रयास भइरहेको माओवादीका अध्यक्ष प्रचण्डको दावी।
सरकारले अझै पनि कोरोना विरुद्धको खोप ल्याउँदै अब 5 दिनमा 16 लाख मात्रा खोप नेपाल आउने, विदेश जाने, दीर्घरोगी, ज्येष्ठ नागरिक लगायतलाई खोप दिइने।
बर्खायाममा विपदजन्य घटनासँगै सरुवा रोगको जोखिम उच्च। भूकम्प प्रभावित सल्यानको दार्मामा जन्डिस फैलियो। खाना र पिउने पानीमा ध्यान दिन आग्रह।
रुस विरुद्धको लडाईँको लागि लामो दूरीका हतियार र हवाई प्रतिरक्षा प्रणाली सहयोग गर्न युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माग। बेलैमा सहयोग नबढाएमा रुसबाट युरोपलाई नै खतरा रहेको चेतावनी।
र पेरिस पारा ओलम्पिकमा भीमबहादुर कुमारले पाए वाइल्ड कार्ड। युरोकप फुटबलको अन्तिम 16मा आज राति इङ्ल्यान्ड र स्लोभाकिया तथा स्पेन र जर्जिया खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।